नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक बिहानी उपासना सुन्नुहुने सबैमा जय मसीह तथा शुभ प्रभात। आजको उपासनाको विषय रहेको छ ख्रीष्टियन चरित्र, जुन हामी रोमी 12:12 हेर्न सक्दछौँ। यहाँ यसरी लेखिएको छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। रोमी 12 अध्यायको 9 देखि 21 हामी यो खण्डमा हेऱ्यौँ भने चाहिँ प्रेरित पावलले क्रिस्चियन जीवनमा हुनुपर्ने आवश्यक मनोवृत्ति, व्यवहार र चरित्रको स्पष्ट चित्र प्रस्तुत गरेका छन्। क्रिस्चियन हुनु भनेको केवल चर्च जानु वा आफूलाई विश्वासी हुनु मात्र होइन, तर हरेक दिन ख्रिस्टको स्वभावलाई जीवनमा प्रकट गर्नु पनि हो। यस खण्डले जीवनका विभिन्न परिस्थिति र चुनौतीहरूबीच कसरी परमेश्वरको सन्तान भएर बाँच्ने भन्ने व्यवहारिक शिक्षा दिँदछ। विशेष गरी रोमी 12:12 ख्रीष्टियन चरित्रका तीन महत्त्वपूर्ण पक्षहरू प्रस्तुत गर्दछन्। पहिलो बुँदा, आशामा आनन्द गर। आनन्द गर्नुभन्दा पहिले आशा आवश्यक हुन्छ। जहाँ साँचो आशा हुन्छ त्यहाँ आनन्द पनि हुन्छ। संसारको आशा परिस्थिति, मानिस वा सम्पत्तिमा आधारित हुन्छ, त्यसैले त्यो परिवर्तनशील हुन्छ। तर क्रिस्चियनको आशा येशू ख्रीष्टमा आधारित हुन्छ, त्यसैले त्यो अटल र निश्चित हुँदछ। हाम्रो आशा उहाँको क्रुसको मृत्यु, पुनरुत्थान र पूर्ण आगमनको प्रतीक्षामा आधारित छ। उहाँले पाप र मृत्युमाथि विजय प्राप्त गर्नुभएको छ। त्यसैले भविष्य जे भए पनि हामी जान्दछौँ कि हाम्रो जीवन परमेश्वरको हातमा सुरक्षित छ। यसैले पावलले परिस्थिति राम्रो हुँदा मात्र होइन, तर आशामा आनन्द गर्न प्रोत्साहन गर्दछन्। हाम्रो आनन्द परिस्थिति होइन, ख्रिस्टमा आधारित हुँदछ। जब हामी येशूले हाम्रो लागि गर्नुभएको काम सम्झन्छौँ, तब कठिन समयमा पनि हाम्रो हृदय आनन्दित रहन सक्दछ। दोस्रो बुँदा, सङ्कष्टमा धैर्य धारण गर। क्रिस्चियन जीवन दुःखरहित जीवन होइन। येशूले नै भन्नुभयो कि संसारमा हामीले सङ्कष्ट भोग्नेछौँ। विश्वासको कारण पारिवारिक समस्या, आर्थिक कठिनाई, बिमारीपन वा अन्य धेरै चुनौतीहरू हाम्रो जीवनमा आउन सक्दछन्। तर परमेश्वरले हामीलाई सङ्कष्टबाट तुरुन्तै उम्किनुभन्दा पहिले धैर्य धारण गर्न सिकाउनुहुन्छ। धैर्य भनेको निष्क्रिय भएर बस्नु होइन, तर परमेश्वरको समय र योजनामा विश्वास गर्दै स्थिर रहने कार्य हो। सङ्कष्टले हाम्रो विश्वासलाई शुद्ध बनाउँछ, हाम्रो चरित्रलाई परिपक्व बनाउँछ र परमेश्वरमाथिको निर्भरता बढाउँदछ। त्यसैले कठिनाई आउँदा निराश नभई परमेश्वरले मलाई यस परिस्थितिमा पनि साथ दिनुहुन्छ भन्ने विश्वास साथ अघि बढ्नुपर्दछ। तेस्रो बुँदा, प्रार्थनामा निरन्तर लागिरहो। क्रिस्चियन चरित्रको बल प्रार्थनाबाट आउँदछ। प्रार्थना केवल आवश्यक पर्दा परमेश्वरसँग बोल्ने माध्यम होइन, यो त परमेश्वरसँगको निरन्तर सम्बन्ध हो। जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले हाम्रो हृदयलाई बलियो बनाउनुहुन्छ, सही निर्णय गर्न बुद्धि दिनुहुन्छ र सङ्कष्ट सहने शक्ति प्रदान गर्नुहुन्छ। प्रार्थनाले हाम्रो आशालाई जीवित राख्दछ र धैर्यलाई कायम राख्दछ। यदि हामी प्रार्थनालाई व्यवस्था गर्छौँ भने हाम्रो आत्मिक जीवन कमजोर हुँदछ, तर जब हामी निरन्तर प्रार्थना लागिरहन्छौँ तब हाम्रो विश्वास बलियो हुन्छ र हाम्रो चरित्र ख्रिस्ट जस्तै बन्दै जान्छ। त्यसैले प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको वचनले, उपासनाले हामीलाई तीनवटा प्रश्नहरू सोध्दछ। के मेरो आनन्द येशूमा आधारित छ? के म सङ्कष्टमा पनि धैर्य धारण गरिरहेको छु? के म प्रार्थना मार्फत परमेश्वरसँग निरन्तर प्रार्थनामा सम्बन्धमा छु? यी तीनवटा गुणहरू केवल राम्रो सल्लाह होइनन्, यिनै परिपक्व क्रिस्चियन चरित्रका चिन्हहरू हुन्। जब हामी आशामा आनन्दित रहन्छौँ, सङ्कष्टमा धैर्य धारण गर्छौँ र प्रार्थनामा निरन्तर लागिरहन्छौँ, तब हाम्रो जीवनले ख्रिस्टलाई महिमा दिन्छ र अरू मानिसहरूको लागि पनि साक्षी बन्दछ। परमेश्वरले हामी सबजनालाई आशिष गर्नुभएको होस्। आमेन।